नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आज म तपाईहरुलाई नेपालीकक्षा युट्युब च्यानल मार्फत कक्षा 10 को नेपाली विषयको पहिलो त्रैमासिक परीक्षा अन्तर्गतको प्रश्नपत्र ढाँचा र त्यसको नमुना सहितको उत्तर लेखनको अभ्यासका लागि यहाँ उपस्थित भएको छु। तपाईहरू परीक्षा नजिकै आएकाले प्रश्न कस्तो आउला र त्यसको उत्तर कसरी लेख्नु पर्ला भन्ने हिसाबमा दुविधामा हुनुहुन्छ भने हामी यहाँ आज एउटा नमुना प्रश्न र त्यसको उत्तरको बारेमा चर्चा गर्दैछौँ। आउनुहोस्, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। 2082 सालको प्रथम त्रैमासिक परीक्षामा सोधिने प्रश्न र त्यसको ढाँचा यस प्रकार छ। तपाईहरुले समय 3 घण्टाको पाउनुहुन्छ र यसको पूर्णाङ्क 75 र यो पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको प्रश्नपत्रको ढाँचाका आधारमा तयार गरिएको नमुना हो। र सर्वप्रथम 1 नम्बरमा तपाईहरुले यहाँ शब्दको अर्थ जोडा मिलाउने प्रश्न भेटाउँदै हुनुहुन्छ। यहाँ समूह कमा चारवटा शब्दहरू दिएका छन्, उदात्त, वरद, साँध र हकर। अब यी शब्दहरूको उत्तर तपाईहरुले खोज्नुपर्नेछ। अब उदात्त भन्ने बित्तिकै तपाईहरुले लगभग लगभग बुझ्नुभयो होला, यो महान भन्ने शब्द चाहिँ उदात्तमा आयो है, महान। त्यस पछाडि अर्को शब्द छ वरद। वरद भनेको आशीर्वाद दिने व्यक्ति अथवा हामी यसलाई वरदाता भन्छौँ, हामी यसलाई यहाँ राखौँ। त्यस पछाडि यो शब्दको अर्थ छैन। अब साँध भनेको हामीले यहाँनिर खोज्यौँ भने सीमा वा सिमाना भन्ने शब्द भेट्यौँ। साँधलाई हामी यहाँ राखौँ, साँध भयो। अनि त्यस पछाडि यहाँ बोटको अर्थ रहेन र अर्को छ यो आशीर्वाद दिने व्यक्ति अथवा वरदाता माथि आइसकेको हुनाले हामी यसलाई हटाउन सक्छौँ। अब हकर भनेको डुलेर हिँड्ने व्यक्ति, डुलेर अखबार बेच्ने व्यक्ति भनेर हामी यसरी अर्थहरू खोज्छौँ। यसो गर्दाखेरि अघि मैले देखाएको प्रश्न र त्यसको उत्तर हामीले यहाँ फेला पार्यौँ। अब उत्तर बन्यो उदात्त महान, वरद आशीर्वाद दिने वरदाता अथवा साँधको सिमाना सीमा र हकर भनेको डुलेर अखबार बेच्ने व्यक्ति गरेर हामीले यहाँ चारवटा शब्दको अर्थ भेटायौँ। यसरी तपाईहरू उत्तर खोजी गर्नुहोस्। अब म नम्बर 2 मा लाँदैछु तपाईहरूलाई। नम्बर 2 मा यस्तो अनुच्छेद छ, तलको अनुच्छेद पढी खाली ठाउँमा भर्नुहोस् भन्ने प्रश्नमा यहाँ के छ भन्दा कृषकहरू निकै परिश्रम गरेर अन्न उब्जाउँछन्, उनीहरूले प्राप्त गर्ने नाफा बिचौलियाले खाइदिन्छन्। अन्नको दानो उब्जाउन कृषकले बगाएको पसिना देखेर संवेदनशील समाज कृषकसितै छक्क पर्छ, सरकार किसानसितै कर उठाउन खोज्छ भन्ने वाक्यमा हामीले के खोज्ने भयौँ भन्दा किसानको पर्यायवाची शब्द चाहिँ हामीले यो अनुच्छेदमा खोज्ने भयौँ है। पक्का पनि भेट्नुभयो होला हो, किसान भनेको कृषक हो भनेपछि उस्तै अर्थ आउने शब्दलाई हामीले यहाँ के भन्यौँ भन्दा पर्यायवाची शब्द भन्यौँ। अब यहाँ घाटाको विपरीतार्थक शब्द छ, शब्द लेख्नु छ। अब हामीले घाटा भनेको सम्झिनु पर्यो है। अब घाटा चाहिँ यहाँ अनुच्छेदमा छैन, तर यसको विपरीतार्थक शब्द चाहिँ यहाँ छ। खोज्दै जानुहोस् त तपाईहरुले यसको उत्तर कहाँ भेट्नुहुन्छ? नाफा। यसलाई हामी यहाँ ल्याइदियौँ है, घाटाको विपरीतार्थक नाफा भयो। अब लघुतावाची शब्द खोज्नु छ। यो अनुच्छेदमा थोरै अथवा सानो बुझाउने शब्द चाहिँ यहाँ दानु भएर आयो है। यो दानु भन्ने शब्दलाई लघुतावाची शब्दमा राखिदिउँ। र रह्यो अनेकार्थी, एउटा शब्दको धेरै अर्थ आउने शब्द यो अनुच्छेदभित्रबाट हामीले खोज्नु छ। अब धेरै विद्यार्थीलाई लाग्छ अन्न भनेको अनेकार्थी होला जस्तो लाग्छ, अन्न होइन है। अन्न र अन्य चाहिँ श्रुतिसम भिन्नार्थी शब्द हुन्।
अब हामीले यहाँनिर कर भेट्यौँ भने यो करबाट चाहिँ हामी दुईवटा अर्थ भेट्न सक्छौँ। एउटा कर भनेको जिद्दी भयो, अर्को कर भनेको चाहिँ सरकारलाई बुझाउने तिरो भयो। त्यसकारण यसरी हामी प्रश्न नम्बर 2 को शब्द भण्डारभित्रका 6वटा मध्येका 4वटा शब्दहरू यहाँ सोधिए। अब यसमा समूहवाची शब्द सोधिएन अनि अर्को सिङ्गो शब्द सोधिएन। यसरी हामी शब्द भण्डारको अभ्यास गर्न सक्छौँ। अब म नम्बर 3 मा लाँदैछु तपाईँहरूलाई। एउटा उखान खोज्नु छ अनि एउटा अनुकरणात्मक शब्द खोज्नु छ र यो खोजेर लेखेर मात्रै हुन्न है, यसलाई चाहिँ अर्थपूर्ण वाक्यमा पनि प्रयोग गर्नुपर्छ। जस्तै एलोप्याथी चिकित्साले हामीलाई फुत्त काँडो झिके जस्तै गरी रोग हटाउन सहयोग गर्छ, तर रोगीले डाक्टरहरूको कुरा पनि नपत्याएर डाक्टरलाई नै औषधिका बारेमा सिकाउन खोज्दा हामीलाई इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै लाग्छ भन्ने छ नि। हो, यहाँनेरिबाट हामीले इन्द्रको अगाडि स्वर्गको बयान भन्ने शब्दलाई उखानको रूपमा लियौँ। अब यसलाई तलतिर वाक्य बनाउने। अनि अर्को हामीले यहाँनिर के खोज्यौँ भन्दाखेरि अब टुक्का खोज्यौँ, अनुकरणात्मक शब्द खोज्यौँ। अनुकरणात्मक शब्द चाहिँ यहाँ खोज्दै जाँदा तपाईँहरू के भेट्नुहुन्छ हेर्दै जानुहोस् त, फुत्त भन्ने शब्द छ। फुत्त काँडो झिके जस्तै भन्नु पर्दैन, फुत्त मात्रै राखिदिनु भयो भने यो चाहिँ अनुकरणात्मक शब्द हो भनेर बुझिन्छ। अब यसलाई वाक्य बनाउनुहोस्। इन्द्रको अगाडि स्वर्गको बयान भने झैँ अब प्रसङ्गवश तपाईँहरूले आफ्ना वाक्य बनाउन सक्नुहुन्छ। काठमाडौँबाट अथवा कुनै ठाउँबाट पोखरामा 2 दिन घुम्न गएको भाइले पोखरामै हुर्केको श्यामलाई अथवा दिनेशलाई नाम जो राख्नुहोस् अथवा सीतालाई फेवातालको वर्णन गर्यो। यो त इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै भयो भनेर राखिदिन सकियो, अथवा सुरुमा भने झैँ भनेर पनि राख्न पाइयो। अब फुत्त भनेको यो काँडो झिके जस्तै, फुत्त भनेको भाग्नु पनि हुन्छ है। म भित्र पस्न साथ बिरालो झ्यालबाट फुत्त बाहिर भाग्यो अथवा बाहिर हाम फाल्यो भनेर लेख्न सक्नुहुन्छ। अब म नम्बर 4 मा लैजाउँ। यहाँ शब्द समूहबाट शुद्ध शब्द छान्ने अभ्यास छ। यहाँ हामी भेट्न सक्छौँ सञ्जाल, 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 सञ्जाल। अब यसमध्येको शुद्ध शब्द यहाँनिर छ, यसलाई टक्क तपाईँहरूले यहाँनिर राख्नुभयो भने भइहाल्यो। सबै शब्द सार्नु पर्दैन, एउटा शब्द सार्दिए पुग्छ है। त्यस्तै हामीले यहाँ दृष्टान्त शब्द खोज्नु छ। दृष्टान्त भन्ने शब्द यहाँनिर छ, यो शब्दलाई पनि यहाँनिर राखिदिने। यसरी हामी एक अङ्क शुद्ध शब्दबाट प्राप्त गर्न सक्छौँ। अब हामी यहाँ शुद्ध बनाउने ठाउँमा आउँ। यहाँनिर कृष्ण रायले भने यस जीवनमा मैले कसैलाई आफ्नो शत्रु बनाइन। यो वाक्यमा तपाईहरुले के के गल्ती पाउनुभयो हेर्दै आउनुहोस् त। म यहाँ फेरि यसलाई तलतिर लेख्दैछु। कृष्ण रायले भने पछाडि दोहोरो उद्धरण चिन्ह राखिदिने। यस जीवनमा जी ह्रस्व छ, यसलाई दीर्घ बनाइदिने। मैले कसैलाई डिको फरक छ जोडिदिने। आफ्नो शत्रु, शत्रुको त्रु उकार दीर्घ छ ह्रस्व बनाइदिने। शत्रु बनाइन पछाडि उद्धरण चिन्ह बन्द गरिदिने। गरिएन भने चाहिँ नम्बर पाइँदैन है, यसको आधा अङ्क घट्छ। यसरी गरेको वाक्य चाहिँ शुद्ध रूपमा आयो। ल, नम्बर 4 को खमा पनि पूर्णाङ्क 2 मा 2 पाइयो। यसरी व्याकरणमा अङ्क भेला पार्न सकिन्छ। अब म तपाईलाई पदवर्गमा लाँदैछु। पदवर्ग छुट्याउनुहोस् भन्ने प्रश्न यस्तो छ, हेर्नुहोस् त। यहाँनिर पदवर्गमा जम्मा यहाँ 6वटा शब्दहरू छन्। परिश्रमी व्यक्ति आफ्नो पौरख देखाएर निकै ठुलो आम्दानी गर्छन् भने अल्छी परिश्रमीलाई ईर्ष्या गर्दै आफू पछि पर्छन् भन्ने प्रश्न आयो। अब यहाँ एउटा के छ भन्दाखेरि शब्दको पदवर्ग विचलन एउटै शब्द दोहोरिएको छ। यहाँ सुरुमा परिश्रमी छ, फेरि यता परिश्रमीलाईको परिश्रमी छ। अब यहाँ हेर्दा हामी के भेट्छौँ भन्दा व्यक्ति भनेको नाम भयो, नामको अगाडि परिश्रमी आयो, यसलाई विशेषण भन्ने।
है। परिश्रमी यो विशेषण हो। तपाईहरु लेख्दै आउनुहोस्, मैले उत्तर भन्दै गएको छु। अब यहाँ देखाएर भन्ने छ नि, यसले वाक्य टुङ्ग्याउन सक्दैन। वाक्य टुङ्ग्याउन सकेन भने यसलाई हामी क्रिया विशेषण भन्छौँ। त्यस पछाडि भने भन्नेले दुईटा वाक्यलाई जोडेको छ। आम्दानी गर्छन् अनि अल्छी परिश्रमीलाई ईर्ष्या गर्दै अर्को वाक्य भयो। त्यसकारण यसलाई हामीले संयोजक भन्यौँ। अब परिश्रमीलाई यहाँ कसलाई भन्ने उत्तर छ, पछाडिपट्टि नाम भएको भए यो विशेषण हुन्थ्यो, तर परिश्रमीलाई भन्दा कसलाई भन्ने उत्तरमा यसलाई हामीले सर्वनाम भन्यौँ, यसलाई हामीले नाम भन्यौँ। र आफू भनेको म, आफू हैन, यसरी आउने आफ्नो भन्यो भने विशेषण हुन्छ, यो चाहिँ सर्वनाम भयो। र पर्छन् भन्ने चाहिँ शब्द क्रियापद भयो। यसरी विशेषण, क्रियायोगी, संयोजक, नाम, सर्वनाम र क्रियापद गरेर विकारी पदबाट चारवटा र अविकारी पदबाट दुईटा गरेर छवटा शब्दहरू यहाँ सोधिएका छन् पदवर्गमा। अब म तपाईहरुलाई प्रश्न नम्बर 6 मा लाँदैछु। 6 मा हेर्नुहोस्, दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेका शब्दहरूको बनोट देखाउनु छ है। तपाईहरुले लेखेर मात्रै हुँदैन। अब यहाँ उपसर्ग लागेका शब्दहरूलाई यसरी पहिचान गरौँ, जस्तै वियोग भयो नि, यो एउटा उपसर्ग भयो। त्यस्तै सङ्कट भन्ने शब्द छ, यो अर्को एउटा उपसर्ग लागेको शब्द भयो। त्यस्तै असह्य अर्को एउटा उपसर्ग लागेको शब्द भयो। अब योभन्दा बाहेक अरू परेनन्, फेला परेनन्। अब प्रत्ययमा खोज्नु पर्यो भने तपाईहरुले यहाँ के भेट्नुहुन्छ हेर्नुहोस् त, पारिवारिक आयो नि, यो प्रत्यय अन्तर्गतको पर्यो है, पारिवारिक। त्यस पछाडि अर्को शब्द छ हामीले खोज्ने वियोगान्त है। वियोगान्त पनि प्रत्यय लागेर बनेको शब्द हो। यसलाई यहाँनिर अहिले सङ्कलन गरिराखौँ। अर्को छ कठिनाई। कठिनाई पनि प्रत्यय लागेर बनेको शब्द हो। अब यसरी हामीले खोजी गर्यौँ। अर्को पनि शब्द छ यहाँ, दुखित भन्ने शब्द छ। यसलाई पनि हामी यहाँ राख्न सक्छौँ दुखित भनेर। दुःख जोड इत गर्ने। अब यसको बनोट है त, बी प्लस योग, सम प्लस कट सङ्कट, अ प्लस सय असह्य। अब यता आउँदा चाहिँ परिवार प्लस इक पारिवारिक, वियोग प्लस अन्त वियोगान्त, कठिन प्लस आई कठिनाई, दुःख प्लस इतबाट दुखित गरेर शब्द निर्माण गर्यौँ। यो मैले भने भन्दाखेरि तपाईहरुले टिप्नुभयो होला। अब आउँ हामी समास र विग्रह, समस्त शब्द र विग्रहित शब्द समास भए विग्रह गर्ने, विग्रहलाई समास गर्ने है। सबभन्दा पहिला हामीले यहाँ खोज्नु छ समस्त शब्द। अब समस्त शब्द खोज्दा हामी पहिलोचोटि भेट्दैछौँ भान्दाई भन्ने शब्द छ है। भान्दाई भन्ने शब्द तपाईहरु झुकिनुहुन्छ कि यो चाहिँ म लेखिदिउँ, भानिज दाई हो है। यसको विग्रह गर्दा चाहिँ भान्दाईबाट भानिज दाई भयो। त्यस पछाडि अर्को शब्द तपाईहरु खोज्दै जानुभयो भने के भेट्नुहुन्छ होला, हेर्दै जानुहोस्, अरू शब्द पनि भेटिन्छन्। अनि अब हामी अर्को शीर्षकमा जाउँ। ल, एकभन्दा बढी भेटिएनन् भने अब यहाँ शब्द खोज्नु छ विग्रहित शब्द। जस्तै दाजु र भाइ भन्ने आयो नि, यो भाइको यी ह्रस्व छ है, तपाईले दीर्घ लेख्नु भयो भने फेरि बिग्रिन्छ। हामीले यहाँ लेख्यौँ भने यसको एउटै रूप दाजुभाइ भन्ने शब्द हुन्छ, यो बुझ्न सकिहाल्नुहुन्छ। मैले यसलाई लेखिनँ। अर्को छ समासयुक्त शब्दमै हामीले अघि टिप्नुपर्ने बाँकी शब्द अर्को त्रिभुज भन्ने छ नि। अब यो त्रिभुज भन्ने शब्द चाहिँ तीन भुजाको समूहबाट बनेको शब्द हो त्रिभुज है, समूह त्रिभुज भयो। यो चाहिँ समस्त शब्दलाई हामीले विग्रह गर्यौँ। अब एउटा दाजु र भाइलाई हामीले दाजुभाइ गर्यौँ, यो बुझिहाल्नु भयो हैन। अब अर्को शब्द यहाँनिर के भेट्छौँ हामी भन्दा चराको जस्तो चुच्चो भएको भन्ने शब्द भेट्छौँ।
है। यसलाई पनि यहाँ तलतिर राखौँ। चराको जस्तो चुच्चो भएको भन्यो भने यसको बनोट चरी चुच्चे भनेर आयो। दाजु र भाइको दाजुभाइ भइहाल्यो है, यो त बुझ्नुभयो होला। अब हामी द्वित्व शब्दमा आउँ। द्वित्व भएर बनेका शब्दहरूको बनोट हामी यहाँ खोज्दै खोज्दै जाँदाखेरि के भेट्दैछौँ भन्दाखेरि एकछिनपछि गफ गाफ गर्न थाले। गफ गाफ भन्ने छ नि, यो गफ गाफ चाहिँ द्वित्व भएर शब्द बनेको छ। यसको उत्तर हुन्छ गफ गफ। प्लस गरेर लेखे पनि हुन्छ, प्लस नगरे पनि हुन्छ। यति लेखिदिनु भयो भने पुग्छ। अर्को छ यहाँ आ आफ्ना है, यसलाई पनि यहाँ राख्न सकियो। अब यसको रूप हुन्छ आफ्ना आफ्ना गरेर यसलाई द्वित्वको बनोट गऱ्यौँ हामीले। अर्को छ यहाँ सरसहयोग। अब यसको बनोट यसरी छुट्टिन्छ। यसलाई पनि हामी सहयोग सहयोग गर्छौँ है, सहयोग सहयोग गरेर सरसहयोग गर्छौँ। यसरी हामी शब्द निर्माण गर्न सक्छौँ, द्वित्वको रूप देखाउन सक्छौँ। अब म तपाईँहरूलाई प्रश्न नम्बर 7 मा लाँदैछु। यसलाई हामीले पूर्ण भूतकालमा लानुपर्नेछ। यहाँ केही गर्नु परेन। पूर्ण भूतकालमा लाँदा तपाईँले ले लाउने कुरालाई सम्झिने है। मेरा साथीहरू ठिक समयमा विद्यालय आउँथे। अब आउँथेलाई त हामीले आए भन्नु छ होइन। अनि आए बनाउँदाखेरि चाहिँ के गर्ने भन्दा म यसलाई एकचोटि कपी गरेर तलतिर राखेर उत्तर देखाउँ है त। जस्तै मेरा साथीहरू ठिक समयमा विद्यालय आए, सरी यहाँ पूर्ण भूतमा लानु छ है, आएका थिए भन्नु पर्यो है त। मैले सामान्य भूत सम्झेँ, पूर्ण भूतमा लाँदा यसरी लाने। अब उनीहरू नियमित रूपमा गृह कार्य गर्थे छ नि। अब उनीहरू नियमित रूपमा गृह कार्य गर्थेलाई गरेका थिए बनाउने। अब के के मिल्दैन हेर्ने त्यस पछाडि। उनीहरू गरेका थिए भन्दा त मिलेन हो। यस्तो अवस्थामा यहाँ ले लगाउने। उनीहरूले नियमित रूपमा गृह कार्य गरेका थिए। उनीहरू बिदाको दिन केही समय खेल्थे। अब उनीहरू बिदाको दिन केही समय खेलेका थिए बनाउनु छ है। अब यसमा चाहिँ के खेले भन्दाखेरि खेल खेले भन्ने अर्थ भयो भने उनीहरूले भनेर लगाउनु पर्यो। उनीहरूले बिदाका दिन केही समय खेलेका थिए। उनीहरू जाँच दिएपछि पढ्ने समय बढाउँथे, यहाँ बढाएका थिए बनाउने। अब मिलो मिलेन हेर्ने है। उनीहरू बढाएका थिए मिलेन, यसमा पनि ले जोडिदिने। यसरी हामी पूर्ण भूतकालको वाक्य परिवर्तन गर्छौँ। यो अनुच्छेद परिवर्तन भयो। अब तपाईहरुलाई म नम्बर 8 मा लाँदैछु। यहाँ 8 मा विकल्प छ है। तपाईहरुले 8 को क पनि गर्न सक्नुहुन्छ र 8 को ख पनि गर्न सक्नुहुन्छ। आज्ञार्थक क्रियाका फरक फरक क्रियापदको प्रयोग गरी 4 वाक्यमा भाइलाई परीक्षाको तयारी गर्ने सल्लाह दिनुहोस् भन्ने छ नि। तपाईहरुले भाइ तिमी राम्ररी पढ, तिमी मिहिनेत गर, तिमी सफलता पाऊ, तिमी प्रथम होऊ भनेर आज्ञार्थकका क्रिया लगाउन सकिन्छ। अन्तिमको उकार दीर्घ भएर आएको छ है, खाऊ जाऊ भन्नुपर्दा। अब तलतिरलाई हामीले उच्च आदर लानु पर्यो। उच्च आदरमा उनी भन्ने प्रश्न छ। उनीको उच्च आदर उहाँ हुन्छ है। उहाँ व्यापारी हुनबाट हुनुहुन्छ भन्नु पर्यो। बुझ्नुभयो नि? हुनलाई हुनुहुन्छ भन्ने, उहाँ व्यापारी हुनुहुन्छ, उहाँ प्रशस्त आम्दानी गर्नुहुन्छ, उहाँ सामान लिन विदेश पुग्नुहुन्छ, उहाँ सधैँ व्यापारको हिसाब किताब दुरुस्त राख्नुहुन्छ। यसरी आयो। नम्बर 8 को क र ख पनि सक्यो। अब नम्बर 9 मा आउँ। तपाईहरुलाई सबभन्दा दुःख दिने, धेरै नम्बर पनि आउने तर दुःख पनि हुने ठाउँ यो लाग्छ होला। अब यसमा वाक्य संश्लेषण र विश्लेषण, कर्मवाच्य, कर्तृवाच्य, भाववाच्य, प्रेरणार्थक र कथन, प्रत्यक्ष र अप्रत्यक्ष गरी 4 किसिमका प्रश्नहरू यहाँ आउँछन्। अब धेरै दिन पानी पर्यो, ठुलो बाढी आयो, वाक्य विश्लेषण छ। यसलाई हामीले संश्लेषण गर्यौँ भने धेरै दिन पानी परेकाले ठुलो बाढी आयो पनि भयो, जब धेरै दिन पानी पर्यो तब ठुलो बाढी आयो त्यो पनि भयो, धेरै दिन पानी पर्यो त्यसैले ठुलो बाढी आयो, अनि ठुलो बाढी आयो र ठुलो बाढी आयो, यसरी बनाउनुहोस् है।
नम्बर खमा आउँ, उसले ससाना बिरुवा किनेछ। यहाँ धेरैजना झुकिनुहुन्छ। अब यहाँ के गर्ने भन्दाखेरि तपाईहरुले ख्याल गर्नुपर्ने कुरा के छ भने ऊ भन्ने शब्द छ भने, सर्वनाम छ भने सबभन्दा पहिला हामीले यसलाई उस गर्नु पर्यो। उसद्वारा ससाना भन्ने बित्तिकै यो बहुवचन भयो, बिरुवा बहुवचन भइसक्यो। अब अज्ञातभूतमा वाक्य छ भने किनिएछन् गरेर लाने। किनिएछ लेख्नु भयो भने बिग्रियो है। अनि किनिए भन्यो भने पनि बिग्रियो, किनभने यो अज्ञातभूतमा छ। नम्बर गमा तँ बिहान सबेरै उठ्छस्। अब उठ्छसलाई प्रेरणार्थक बनाउँदाखेरि के गर्ने भन्दाखेरि जहिल्यै पनि धातुमा आउ लगाउने अनि नयाँ कर्ता अगाडि थपेकै हुन्छ। जस्तै अगाडिपट्टि भाइ राखौँ न, भाइ तँ भन्नेमा लाई जोडिदिने, तँलाई बिहान सबेरै अब उठाउँछ भनेर लाने। भाइ तँलाई बिहान सबेरै उठाउँछ, यो प्रेरणार्थक भयो, उठ्छसको उठाउँछ। अब तँ बिहान सबेरै उठिछस् भएको भए भाइले तँलाई बिहान सबेरै उठाएछ भनेर लानु पर्थ्यो। भिखारीले भन्यो अलिकति पैसा दिनुहोस्। अब यसलाई अप्रत्यक्ष कथनमा लाँदा भिखारीले अलिकति पैसा माग्यो भने पनि भयो, भिखारीले अलिकति पैसा दिन आग्रह गर्यो भने पनि भयो, अथवा अलिकति पैसाका लागि भिखारीले अनुरोध गर्यो पनि भयो। यसरी तपाईहरु लेख्नुहोस्, तर अलिकति पैसा दिनुहोस् भनेर भिखारीले भन्यो भन्नुभयो भने चाहिँ गलत हुन्छ है। त्यसकारण यहाँ भएको वाक्य जस्ताको तस्तै नलेख्ने, यसलाई अप्रत्यक्ष बनाउने। यो भयो नम्बर 9 मा। अब नम्बर 10 मा यहाँ एउटा सानो अनुच्छेद आउँछ र त्यो अनुच्छेदभित्र रहेर हामी व्याकरणकै कुरा गर्छौँ। ठुल्ठुला परिणामले पनि कर्तव्यको महानता झल्काउँछको झल्काउँदैन, उमा चन्द्र लगाइदिनुहोस्। सबैले शब्दको कारक कर्ता कारक विभक्ति प्रथमा लेख्नुहोस्। शिक्षकले पेसाप्रतिको निष्ठा सम्झनुपर्छ। अब यसको उद्देश्य शिक्षकले भयो र सम्झनुपर्छ चाहिँ विधेय भयो है। उद्देश्य र विधेय बुझिहाल्नुहुन्छ। अब अर्को छ मिश्र वाक्यमा लाने, जब कृषक झरी बादल नभनी मिहिनेत गर्छन् तब सबैले खाने अन्न उत्पादन हुन्छ भनेर मिश्र वाक्यमा लानुहोस्। यहाँसम्मको कुरा चाहिँ व्याकरणको कुरा भयो। अब यस पछाडि हामी भाषाको कुरा गर्छौँ। यहाँ पाँचवटा प्रश्नहरू छन्। छोटकरीमा तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ, टक्क एक वाक्यमा लेख्ने। यसको शीर्षक सहितको एउटा आकर्षक कथा तयार पार्ने है। म यसलाई अलिक छिटो छिटो अभ्यास अगाडि बढाउँछु। अनि यहाँ अथवा कथा गर्नु भएन भने वाद विवाद लेख्ने, शीर्षक सहितको वाद विवाद। त्यस पछाडि तलतिर आउँदा तपाईहरुले यहाँनिर लेख्नुपर्नेछ एउटा नगरपालिकाका मेयरलाई निवेदन लेख्नु पर्यो टोल सफा गरिदिने बारे, फोहोर उठाउने बारे। र अर्को छ चाहिँ आफ्नो विद्यालयले आयोजना गरेको क्रिकेट प्रतियोगिताबारे जानकारी दिने आकर्षक विज्ञापन तयार पार्ने। यो हामीले कक्षा 10 मा पढेकै छौँ। अब यसभन्दा पछाडि यो रह्यो चारवटा, यसलाई बुँदाहरू टिपोट गर्ने है। बुँदा टिपोट गर्दा 1 2 3 4 सङ्ख्यामा लेख्ने, यसलाई शीर्षक नलेखे पनि हुन्छ। 15 नम्बरमा आउँदाखेरि हामी सारांश लेखन गर्छौँ। सारांश लेखनमा शीर्षक अनिवार्य छ। यसलाई चाहिँ हामी 3 भागको 1 भाग लेख्छौँ। लगभग यो शब्द 99 मा छ भने 33 शब्दको लेख्ने हो। तल अक्षर सङ्ख्या शब्द सङ्ख्या लेखिरहनु पर्दैन। त्यस पछाडि 16 मा जाँदा हामी व्याख्या गर्ने प्रश्नको अभ्यास गर्छौँ। कर्ममा छ भने डट डट गर्दै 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 गएर मान्छेहरू सब भनेर तपाईले यसको उत्तर लेख्न सक्नुहुन्छ। 2 अनुच्छेद लेख्नुहोला। यो चाहिँ पाठगत बोध भयो। अब यो अनुच्छेद, यो कविता पढिसकेपछि तपाईहरुले यो प्रश्नको उत्तर चाहिँ 5 देखि 6 वाक्यमा लेख्नुपर्छ है। छोटो भयो भने नम्बर पाइँदैन। त्यस्तै आको पनि 5-6 वाक्यमा लेख्ने। अर्को निबन्ध, जीवनी, नाटक आदिबाट सोधिने बोध अभ्यास आयो। यसमा पनि दुईवटा प्रश्न छन्। यसमा पनि 5-6 वाक्यमा उत्तर लेख्ने, छोटो नलेख्ने। अनि यहाँ एउटा तार्किक प्रश्न आयो, यदि तपाईँ यस्तो कहिले नहोस् मनोवादका पात्र सुकमानका ठाउँमा हुनुभएको भए साइबर समस्या उत्पन्न भए के गर्नुहुन्थ्यो भन्ने प्रश्न छ। अब यहाँ 17 नम्बरमा आयो, 18 नम्बरमा हामी व्याख्या गर भन्ने प्रश्नमा आयौँ। व्याख्या गर्ने वा भाव विस्तार गर्ने प्रश्न हुन्छ। यसलाई हामी दुई अनुच्छेदमा लेख्छौँ। 19 नम्बरमा समीक्षात्मक प्रश्न आयो। मासतिर चाहिँ शत्रु कथाको प्रश्न छ, एउटा सानो अनुच्छेद छ र प्रश्न छ। र तलतिर चाहिँ तपाईहरुले देवकोटाको प्रश्न भेट्नुहुन्छ, दुईटा प्रश्न छन्। यसको उत्तर 3 अनुच्छेदमा नघटाइकन लेख्नुहोला, 4 पनि हुन सक्छ। र तपाईहरुले लेख्ने अन्तिम प्रश्न भनेको 20, प्रश्न नम्बर 20 को 7 अङ्कको प्रश्न। यसमा क ख ग मध्ये कुनै पनि एउटा नम्बर छानेर गर्न सक्नुहुन्छ। कम्तीमा पनि 3 अनुच्छेद बनाउनै जरुरी छ है। यसरी तपाईहरु जम्मा 75 अङ्कको पूर्णाङ्कको अभ्यास गर्न सक्नुहुन्छ। तपाईहरु सबैले समयलाई ख्याल गर्नुपर्ने हुन्छ। 25 देखि 30-35 मिनटसम्ममा व्याकरण भ्याउनु भयो भने पछाडिको भाग आनन्दले भ्याउन सक्नुहुन्छ। नछोडी लेख्नुहोला। तपाईहरु अभ्यास गर्दै जानुहोस्। यो पहिलो त्रैमासिक परीक्षाको एउटा नमुना प्रश्न र यसको उत्तरले तपाईहरु परीक्षामा लागिरहनुभएका सम्पूर्ण भाइबहिनीहरूलाई धेरै सहयोग पुग्छ भन्ने मैले अपेक्षा गरेको छु। हस्त, आजलाई नेपाली कक्षा यति नै। म फेरि अर्को दिन अर्को आकर्षक विषयमा तपाईहरुसँग चर्चा गर्ने नै छु। हस्त, धन्यवाद, नमस्कार।